नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
नेकपा एमालेको 11औँ महाधिवेशनको दोस्रो दिन आजदेखि बन्द सत्र सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसहित 18 जना पदाधिकारीहरू र 3 जना केन्द्रीय लेखा आयोगका पदाधिकारीहरूसहित 21 जनालाई अध्यक्ष मण्डल घोषणा गर्दै बन्द सत्र सुरु भएको जानकारी गराएका थिए। बन्द सत्रमा ओलीलाई फेरि अध्यक्षका लागि सर्वसम्मति गर्ने प्रयास गरिएको छ, तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिँदै उमेर दिने तयारी गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास भइरहेको बताएका छन्। संघीय संसद सचिवालय दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर समेत गरेका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो व्यक्त गरेका छन्। जेनजी आन्दोलनको क्रममा आगजनीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको आज उद्घाटन गर्दै उनले प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको भन्दै गुनासो व्यक्त गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी प्रतिनिधि सभाको चुनाव आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्न सरकारलाई सुझाव दिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपतिले चुनावलाई प्रभावित नहुने गरी काम गर्न सरकारलाई सुझाव दिएका हुन्। पछिल्ला वर्षहरूमा उठ्न बाँकी कर बक्यौता चुलिन थालिँदै गएको छ। आन्तरिक राजस्व विभागका अनुसार प्रत्येक वर्ष जसो बढिरहेको बक्यौता आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा ब्याज थप दस्तुर र विलम्ब शुल्कसहित उठ्न बाँकी त्यस्तो रकम 94 अर्ब 95 करोड पुगेको छ। चैनपुर नगरपालिका 4 मैदानेमा आगलागीमा परी एक वृद्धको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक धनबहादुर राजवंशीका अनुसार चैनपुर 4 का 88 वर्षीय दिलबहादुर लिम्बूको मृत्यु भएको हो। आज बिहान ग्यास चुहिएर उनको घरमा आगलागी भएको थियो। नेपाली काङ्ग्रेसका नेता आमद प्रसाद उपाध्यायको निधन भएको छ। लामो समयदेखि मुखको क्यान्सर रोगबाट पीडित रहेका उनको उपचारका क्रममा आज निधन भएको हो। उपाध्याय पूर्व मन्त्री समेत हुन्। उनी 2056 सालमा शिक्षा मन्त्री समेत भएका थिए। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1 बनसाहमा मुक्त हलिया परिवारको पुनर्स्थापनाका लागि जग्गा खरिद गरिएको 7 वर्ष बितिसक्दा पनि सुरक्षित आवास निर्माण हुन सकेको छैन। मुक्त हलिया परिवारलाई 7 धुरुका दरले जग्गा उपलब्ध गराई जग्गाधनी पूर्जा समेत वितरण गरिएको भए पनि घर निर्माणका लागि आवश्यक सरकारी मापदण्ड अनुसार जग्गा खण्डीकरण नगरिँदा पुनर्स्थापनाको काम अघि बढ्न नसकेको हो। 2077मा नगरपालिकाले 25 परिवारको पुनर्स्थापनाका लागि उक्त जग्गा खरिद गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 12.50 अङ्कले घटेर 2594.87 को बिन्दुमा कायम भएको छ। र अन्तिममा एउटा खेल समाचार। विभागीय टोली एफएफ क्लबले साफ महिला क्लब च्याम्पियनसिप फुटबलको आफ्नो तेर्सो खेलमा जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज सम्पन्न खेलमा राष्ट्रिय टोलीका खेलाडीले भरिपूर्ण एफएफले पाकिस्तानको कराची सिटी एफसीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।